विशेष गरी हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको युवा पक्षबाट है, म युवा प्रभारी आदर्श मगर, साथै गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका युवा अभियन्ता विजय राईज्यू मसँग हुनुहुन्छ। विशेष गरी आज यस प्रेस भेला माध्यम हजुरहरूलाई किन आउन आवश्यक पर्यो, यस कुरोमा जोड दिन गइरहेको छु। दिल्लीको धरनापछि हामीले विशेष विशेष जति पनि हाम्रा कन्टेन्ट क्रिएटरदेखिको लिएर सामाजिक सञ्जाललाई चाहिँ एउटा सही माध्यम बनाएर जसले पनि गोर्खाल्यान्डको आवाजलाई चाहिँ एकदमै उच्च स्तरसम्म पुगाउने जसले पनि प्रयास गर्यो, उनीहरूलाई विशेष धन्यवाद। आज मैले यहाँ किन भनिरहेको छु भने विशेष अहिलेको नयाँ पुस्ताको विशेष सबैले कुरा गरिरहन्छ है, जसलाई अहिले अब कमन सबले अब यो जुन चाहिँ आन्दोलनहरू भयो त्यसमा जेनजी जेनजी भन्ने गर्छ है। अनि यो जेनजीहरूको आवाज जुन चाहिँ छ उनीहरूलाई विशेष धन्यवाद दिन चाहेको। अनि धन्यवादको साथसाथमा एउटा गोर्खाल्यान्ड भन्ने कुरो है हामीले कुन प्रकारले लिइरहेको छौँ अनि हामी यस गोर्खाल्यान्डको निम्ति कार्य गर्नुपर्छ भने हामी कसरी चाहिँ निक्लिनुपर्छ भन्ने कुरोलाई पनि तपाईँहरूको माध्यमबाट म जनाउन चाहन्छु। विशेष गोर्खाल्यान्ड यति कुरो बुझ्नुपर्छ, संविधानको आर्टिकल 3A को अनुरूप जुन चाहिँ अलग राज्य हुने जुन चाहिँ कुरा छ त्यो कुरोको लागि नै गोर्खाल्यान्ड हामीले जुन चाहिँ आवश्यकता छ है। किनभने गोर्खाल्यान्डको पहिलाको तपाईँको we want गोर्खाल्यान्डदेखिको अहिले हामीले यो छातीमा we need गोर्खाल्यान्डको सम्मको पुग्ने सङ्घर्ष जुन चाहिँ अहिले सङ्घर्षले हामीलाई अहिले स्थापित गरेको छ, यो चाहिँ गोर्खाल्यान्डको एउटा नयाँ नौलो प्रकारले एउटा आयाम कोर्ने हाम्रो युवाहरूले अहिले एक जग्गामा भेला भइरहेको छ है। अनि अहिले हामी यो कगारमा छौँ जुन कगारमा चाहिँ हामीले इतिहास लेख्नुपर्छ। अब इतिहास लेख्दाखेरि चाहिँ हामीलाई इतिहासको ज्ञान पनि हुनु पर्यो। हाम्रो पूर्वजहरूले हाम्रो यस देशलाई दिएको योगदानहरूको सही प्रकारले मूल्याङ्कन नभएको कारणले नै, सही प्रकारले इतिहासलाई हाम्रो अगाडि नराखिएको कारणले गर्दा नै आजसम्म गोर्खा जातिका विभिन्न मानिसहरूले भन्ने गर्छ, फेसबुकसम्म सीमित, तपाईँको कुनै सामाजिक सञ्जालसम्म सीमित या कमेन्ट्स बक्सहरूमा मात्रै जय गोर्खा लेखेर मात्रै हुन्न, बाटोमा पनि हुनुपर्छ भन्ने कुराहरू आउँछ। तर यसमा हामी कुनै प्रकारको त्यो नेगेटिभ प्रकारले लिँदैनौँ, किनभने यसमा कहीँ कतै गल्ती भन्ने चाहिँ पहिलाको जति पनि आन्दोलनमा होम्याइदियो। किनभने म 2007 को आन्दोलनमा, 86 को त मैले सुनेको, 7 को आन्दोलनमा मैले we want Gorkhaland भन्दै विद्यार्थी जति बेला म क्लास 7 मा पढ्थेँ त्यति बेला म we want Gorkhaland भन्दै निक्लिएको एक युवा हो। आज म 11 देखिको 17 को यो आन्दोलनहरूमा हाम्रा जति पनि गोर्खा शहीद हुनुभयो, जति पनि गोर्खाल्यान्डको नाममा जति पनि आफ्नो सर्वस्व त्यागेर अहिले पलायन भएर अझै पनि गोर्खाल्यान्डको निम्ति हामीले गरेकै हो नि भन्ने युवाहरू जति पनि छ उनीहरूलाई पनि मैले सम्झन चाहेँ, उनीहरूलाई पनि हामी अब छौँ भन्न चाहेँ। अब किनभने अबको युवा भनेको चाहिँ तपाईँको यहाँ हरेक तबकाको कुराहरू बुझेको, किनभने क्लास 10 पढिसकेर माध्यमिक गरिसकेर उच्च माध्यमिकमा जति बेला प्रवेश गर्छौँ पहिल्यै सब्जेक्ट पोलिटिकल साइन्स, चासो लिएर पढिने सब्जेक्ट पोलिटिकल साइन्स, जहाँ एरिस्टोटलले सम्झाएको छ राजनीतिक शास्त्रलाई कसरी। अनि राजनीति एउटा विज्ञान हो, जुन विज्ञानको चाहिँ हामीले सही प्रकारले चाहिँ यसलाई हामीले उपयोग गर्न सक्यौँ भने, किनभने एउटा दर्शन हो त। किनभने अहिले समाजलाई मानिसले भन्छ डस्टबिन राखेको हुन्छ, डस्टबिनमा मैला नफ्याँकेर बाहिर फ्याँकिरहेको हुन्छ, अन्त लाइक गर्छ यहाँ मैला भयो भनेर उनीहरूले नै भन्छ, उनीहरूले नै त्यो डस्टबिनमा हाल्ने काम चाहिँ गरेको हुँदैन है। त्यो किन भन्दा चेतनाको कमी हो नि त। अनि त्यो चेतनाको कमी जुन चाहिँ चेतना जगाउनुको निम्ति आज यो अब 9 तारिकको यो जुन चाहिँ भयो है, आज हामी जुन चाहिँ रेलीमा आयौँ, यो तल जिडिएनएसमा जुन चाहिँ भइरहेको छ, यो एउटा चेतना जगाउने कार्य हो। जुन चेतना जगाउने कार्य चाहिँ कहीँ कतै पहिलाका पोलिटिकल पार्टीहरूले चाहिँ यसमा चाहिँ डगमगाइरहेको स्थिति थियो, जुन स्थितिको कारणले गर्दा आज डराउँछ। आज ती समयका युवा आफ्नो समय दिनेहरू आज वृद्ध अवस्थामा भएर आफ्नो छोराछोरीलाई ढकेल्नु, गोर्खाल्यान्डको निम्ति अघि बढ भन्नु डराउँछ। कारण एउटै छ, उनीहरूले चाहँदैनन् आफ्नो छोराछोरी तपाईँको जेलमा देख्न चाहन्छ, जसले केस खाएको देख्न चाहन्छ। यहाँ भनिन्छ उनीहरूले पनि यहाँ चाहने धेरै छन्, सबैले गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्छन्। तर यो ती आमा बाबाहरूलाई पनि मैले भन्न चाहेँ, जुन चाहिँ संस्कार जुन चाहिँ छ, यो आज स्थापित गर्ने जुन चाहिँ संस्कार मैले भने, आजसम्मको प्र्याक्टिसहरूमा जतिवटा प्र्याक्टिस भयो, त्यो प्र्याक्टिसहरूमा कुनै न कुनै पोलिटिकल पार्टीको जन्म भयो। कुनै कुनै पोलिटिकल पार्टीले जन्म भइसकेर त्यो प्र्याक्टिसेस अगाडि बढेर लाँदाखेरि अन्तिममा गएर जति बेला टेबलमा बसियो, त्यति बेला कुरा आयो व्यवस्थाको। अनि त्यो जसले गोर्खाल्यान्डको निम्ति भनेर आएको थियो, उनीहरूले पनि कहीँ कतै आफूले इच्छा राख्यो कि मैले पनि यसमा खटेको छु त मैले मेरो पार्टीबाट पाउनुपर्छ भन्ने आकाङ्क्षा राख्यो, जुन आकाङ्क्षा गलत हो। र आजको दिनसम्म पनि हामीले भनिरहेको छौँ, बौद्धिक, भौतिक अनि आर्थिक रूपले तपाईँहरू अगाडि आउनुपर्छ। हिजोको दिनसम्म प्रश्न गर्ने कोही थिएन। नेताहरूले भन्दाखेरि, कुनै पनि जनभेला गर्दाखेरि तपाईँको विभिन्न जनसभाहरूमा गाडी भाडा दिएर खाना खुवाएर ल्याउने पर्याप्त रूपमा थियो। तर त्यस प्रकारको प्रायोजित आन्दोलनहरूबाट अब बाँच्नुपर्छ भन्न चाहे। अहिले गोर्खाल्यान्ड नभन्नेहरू त हाम्रो आँखा अगाडि उदङ्गै छ, अहिले देखिरहेको छौँ। यो अहिले जति बेला सलबलाइरहेको स्थितिमा गोर्खाल्यान्ड नचाहनेहरू त देखिरहनु भएको छ। उहाँहरूले हामीलाई गलत नेरेसन देखाइरहेको छ। गोर्खाल्यान्ड यसै कारणले पनि हुँदैन, होम मिनिस्टरले यो भन्नुभयो, त्यो भन्नुभयो भन्छ। तर तपाईँहरूले पनि जान्नुपर्छ, तपाईँहरूले जति बेला राजनीतिक दल गठन गर्नुभयो, त्यति बेला तपाईँहरूले होम मिनिस्टरले के भन्छ, भारतको प्रधानमन्त्रीले के भन्छ भनेर होइन, संविधानको अनुरूपमा मागिएको हाम्रो अहिलेको यो अधिकारको लडाइँ हो गोर्खाल्यान्ड। त्यसैले पनि जति पनि तमाम ती राजनीतिक दलहरूले जसले प्र्याक्टिस गर्नुभयो, फेल्ड हुनुभयो, कृपया गरी दुई हात जोडेर भन्छौँ, साइड लाग्नुहोस्। सक्नुहुन्न, माटोको उन्मुक्तिको लागि सक्नुहुन्न। गोर्खाल्यान्ड भन्ने तपाईँकोमा त्यतिको सामर्थ्य छैन। यदि टेबलमा आएर तपाईँले गोर्खाल्यान्ड उच्चारण गर्नु सक्नुहुन्न, यदि मिडियाकै अगाडि मात्रै मान्छेलाई भावुक बनाउनुको निम्ति मात्रै गोर्खाल्यान्डको उच्चारण गर्नुहुन्छ भने छातीमा हात राखेर म सक्दिनँ भनेर तपाईँ साइड लाग्नुहोस्। कार्य गर्नुको निम्ति, गोर्खाल्यान्डको निम्ति के कति गर्नुपर्छ, हामी युवाहरू अगाडि छौँ।
स्पेसली सम्पूर्णमा नमस्कार। म एक युवा यो खरसाङ सिटोङ रिजनबाट है। स्पेसली तपाईँले जुन चाहिँ प्रश्न राख्नुभयो है, त्यसको पर्सपेक्टिभमा म केही भन्न गइरहेको छु। हुन त म गोर्खाल्यान्ड एक्टिभिस्ट समूहसँग धेरै लामोसँग जोडिएको छुइनँ, भर्खर भर्खर मात्रै भाइहरूसँग जोडिरहेको छु, सरहरूसँग जोडिरहेको छु। र अहिले घरि पहिलातिर हामी पनि पोलिटिक्स बुझ्ने गर्थ्यौँ होइन, पोलिटिक्सलाई अलिकति भए पनि खँगाल्ने गर्थ्यौँ। तर त्यति बेलाको पोलिटिक्समा के सिकाइरहेको थियो, हाम्रो यहाँका नेताहरूले के सिकाइरहेको थियो भने गोर्खाल्यान्ड भनेको केवल दार्जिलिङ क्षेत्रको लागि मात्रै हो है, यहाँका सीमित गोर्खा जातिको लागि मात्रै गोर्खाल्यान्डको आवाज हो यो भन्थ्यो। तर अहिले म जब गोर्खाल्यान्ड एक्टिभिस्ट समूहसँग हिँड्न थालेँ, जब यो गोर्खा राष्ट्रिय मञ्चमा म जोडिन थालेँ, तबदेखि बुझ्न थालेँ कि केवल दार्जिलिङको व्यक्तिहरूको लागि मात्रै यो गोर्खाल्यान्ड होइन। जब यहाँ दार्जिलिङका नेताहरूले जिटिए, यो व्यवस्थाहरू के केमा हामी यहाँ भुलिने गर्छौँ, त्यति बेला असर पार्दो रहेछ ती तमाम गोर्खाहरू जति 1 करोड, 1.5 करोड गोर्खाहरू जति बसोबास गर्छ यो देशभरि नै, त्यो व्यक्तिहरूलाई यो असर पार्दै रहेछ भन्ने मलाई महसुस भयो। किनकि त्योभन्दा अघि त के हुन्थ्यो भन्दाखेरि 2017 र 11मा त म आफै नै सामेल थिएँ। म अहिले 33 वर्ष पुगिसकेका छु र त्यति बेला के भएको थियो भने हाम्रो क्षेत्रतिर पनि धेरै सिआरपीहरू आएको थियो। तर त्यति बेला यो आन्दोलन जब यहाँ मासिँदै थियो, तब त्यहाँ आसामतिर गुन्जिएको हुनुपर्थ्यो। तर हामीलाई त्यो सिकाइएन। हामीलाई भनियो कि केवल यो गोर्खाल्यान्ड त दार्जिलिङ, कालिम्पोङ, डुवर्स क्षेत्रको लागि मात्रै रहेछ। तर जब त्यहाँ गएँ, म राष्ट्रिय मञ्चसँग जोडिन पाएँ, भाइहरूसँग जोडिन पाएँ, तब मैले महसुस गर्न थालेँ कि हामीभन्दा ज्यादा गोर्खाल्यान्ड आवश्यकता त ती तमाम व्यक्तिहरूको लागि रहेछ जो दिल्लीमा बसोबास गर्दो रहेछ, जो बेङ्गलोरमा बसोबास गर्दो रहेछ, जसलाई नेपालको भनेर हेपिने गर्दो रहेछ, ती तमाम व्यक्तिहरूलाई जसलाई चाइनिज कोरोना भनेर दिन रात हेपिने गर्दो रहेछ। किनकि हामी पनि एउटा शिक्षित युवाहरू हो, हामी गाउँ छोडेर सिलगढीतिर पढ्नु गयौँ। तब त्यहाँ धेरै जब आन्दोलनहरू चर्कियो, 2011 7को आन्दोलनहरू चर्कियो, 2007-11को आन्दोलनतिर हामीलाई तलनिर एउटा समूहले घेरो पारेर टिएमसी जिन्दाबादहरू भन्ने नाराहरूसम्म पनि लगाउनु लगाएको हो। तैँले भनिनस् गोर्खाल्यान्ड मुर्दाबाद भन् भन्नेसम्म नारा लगाउँदाखेरि चाहिँ हामीलाई महसुस भयो कि हाम्रो नेताहरू कतिको असक्षम रहेछ। र हामी त्यहाँदेखि बुझ्न थाल्यौँ कि गोर्खाल्यान्डको महत्त्व के हो। जब हामी विदेश गयौँ, जब हामीलाई पासपोर्ट देखेर हामीलाई प्रश्न गर्न थाल्यो गोर्खाल्यान्डको महत्त्व के रहेछ भनेर, त्यो कुरा चाहिँ हामीले आउने जेनेरेसनलाई चाहिँ अहिले नै सम्झाउनु पर्छ भन्ने हाम्रो हेतुले चाहिँ यसरी दिल्लीमा धरना गर्यौँ। र दिल्लीको धरनाको महत्त्व पनि त्यही हो। हामी जब यहाँ दार्जिलिङमा मात्रै गोर्खाल्यान्ड, गोर्खाल्यान्ड, गोर्खाल्यान्ड भनिरहन्छौँ भने बाहिर गएर पनि भन्नु सक्नु पर्यो, हिम्मत त त्यतिको हुनु पर्यो।
मेरोमा हिम्मत हुनु पर्यो कि मैले गोर्खाल्यान्ड केवल यहाँ दार्जिलिङमा बसेर मात्र होइन, म आसाममा गएर पनि गोर्खाल्यान्डको डिमान्ड राख्नु सक्नु पर्यो, म दिल्लीमा गएर पनि राख्नु सक्नु पर्यो, म कलकत्ता पनि गएर दिल्लीको गोर्खाल्यान्डको धरना राख्नु, यो आवाज उठाउनु सक्नु पर्यो। तर हाम्रो नेताहरूले के सिकाएको छ भन्दाखेरि यहाँ दार्जिलिङमा बसेर गोर्खाल्यान्ड, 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 दिल्लीमा गयो व्यवस्थासँग हामीसँग तुलना गरिदिइरहेको छ। त्यहीको सन्दर्भमा चाहिँ हामी जस्तो युवा वर्गहरू चाहिँ अहिले एउटा हुन्छ नि सचेतनाको कार्यक्रमहरू फैलाइरहेको छौँ। हुन त हाम्रो यो राष्ट्रिय मञ्चको उद्देश्य के थियो भन्दाखेरि दिल्लीबाट आएर यहाँ कार्यक्रम गर्ने, तर अहिले गोर्खाल्यान्डको लागि हाम्रो धेरै राजनीतिक दलहरूले हामीलाई बोलाउनु भयो, जुन चाहिँ नयाँ राजनीतिक दल हुनुहुन्थ्यो। हामी एउटा युवा भएर, एउटा एक्टिभिस्ट भएर उहाँहरूलाई गोर्खाल्यान्ड भन्छौँ भन्नुहुन्छ भने हामी तपाईँहरूको लागि सहमतमा छौँ। तर यदि गोर्खाल्यान्डदेखि बाहेक कुनै पनि तपाईँ व्यवस्थासँग फेरि पनि संलग्न हुनु चाहनुहुन्छ भने हाम्रो त्यसमा कुनै पनि हात रहने पनि छैन र साथ पनि रहने छैन भन्छु। किनभने गोर्खाल्यान्ड हाम्रो केवल यहाँको डेभलपमेन्टको लागि मात्रै होइन, मेरो आउने जेनेरेसन नानीको आइडेन्टिटीको पनि कुरा आइरहेको छ यहाँनिर। किनकि चिनारीको कुरा भनेको सबैभन्दा ठुलो कुरो हो। जब यहाँनिर भनिने गर्छ, हाम्रो नेताहरूले के भनिरहेको छ भन्दाखेरि स्टेट मान्दैन या सेन्ट्रल मान्दैन या दुईजनालाई मिलाएर काम गर्नुपर्छ भनिरहेको छ भन्दाखेरि चाहिँ स्टेट कसरी, स्टेटको कहिले पनि राजी हुनुपर्छ भन्ने आवश्यकता नै छैन। हामीलाई उल्टा सिकाइरहेको छ। यी जसरी तपाईँले झारखण्डको एउटा उदाहरण लिनुहोस्, त्यहाँनिर राज्य फर्म भयो, जब तेलङ्गाना फर्म भयो, त्यहाँ स्टेटको मन्जुरी कहिले पनि थिएन। तर स्टेटको मन्जुरी नहुँदा पनि सेन्ट्रलको एउटा पहलमा, एउटा प्रेसिडेन्टको पहलमा त्यहाँ एउटा राज्य फर्म भयो नि त। सो हामीलाई त उल्टा पढाइरहेको छ नि त यहाँनिर नेताहरूले, कि हामी त पहिला बङ्गालसँग बाँच्नुपर्छ या सेन्ट्रलसँग। यहाँ अहिले नयाँ सरकार आएको छ, बीजेपी सरकारले के भनिरहेको छ, पहिला तिमीहरू बात गर। यो सबै हामीलाई भ्रममा हाल्ने कार्यक्रम भइरहेको छ र यो भ्रमदेखि हामी आफै नै सचेत भएर अगाडि बढ्नुपर्छ। हामी आफै नै नलेजफुल हुनुपर्छ। हामीले कसैको सहारा होइन, तर तिमीले अहिले एआईको जमाना छ भन्छ, एआईको जमाना छ, हाम्रो नानीहरूले के सिकिरहेछ? कार्टुन बनाउनु सिकिरहेछ। तर एआईबाट हामीले धेरै कुरो सिक्न पाउँछौँ। जस्तै 1907देखि हाम्रो गोर्खाल्यान्डको आन्दोलन हो नि त, अहिलेको आन्दोलन होइन नि यो। 1907देखिको आन्दोलन रहेछ भनेर मलाई कसले सिकायो? एआईले सिकायो। हामीले प्रश्न गर्नु सिक्नुपर्छ, हामीले हाम्रो टेक्नोलोजीलाई युज गर्नु सिक्नु पर्यो। केवल हाम्रो गेमिङ, फोन गेमिङको लागि मात्र होइन, तर तपाईँले आफ्नो आवाज आफ्नो सोसियल मिडियाको मार्फत पनि तपाईँले उठाउनु सक्नुपर्छ। हामीले नेताहरूको भरोसा मात्र होइन, तर हामीले के गर्नु सक्छ, आफ्नो अधिकारको लागि आफू पनि उठ्नुपर्छ जस्तो हामीलाई महसुस भएर चाहिँ हामी एक्टिभिस्ट समूहहरू हजुरहरूको अगाडि यो एउटा सानो प्रेस रिलिज गरिरहेको थियौँ।